पुरानो घर छ भने नयाँ घर बनाउन आवश्यक हुँदैन। जब पुरानो घर यो कारणले चुइने भयो, यसलाई टाल्नुपर्छ, यहाँ चाहिँ तपाईँको चाहिँ भत्कियो, 20 वर्ष पुरानो भयो, भूकम्प आएर ओद्रिने भयो भनेपछि अनि त्यो घरलाई भत्काउने हो। यतिखेर हामी बाजुरा जिल्लामा छौँ। बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा यो निकै सुन्दर ठाउँ छ। हामी जबसम्म बोल्दैनौँ, तपाईँ हामी जबसम्म आवाज बुलन्द पार्दैनौँ, उठाउँदैनौँ नि, तबसम्म कोही पनि आएर यो देश बनाइदिने छैन। यो कुरा चाहिँ तपाईँ र हामीले जान्न आवश्यक छ। मैले बार बार भन्छु, हामी कक्षा कोठामा कम्पिटिसन गर्छौँ फर्स्ट हुनका लागि अथवा पढ्नका लागि, हामी जागिर खानका लागि कम्पिटिसन गर्छौँ। कतिपय साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू संसारको फरक फरक ठाउँबाट चाहिँ हामीलाई कम्युनिकेसन गरिराख्नु भएको छ, कल गरिराख्नु भएको छ तपाईँहरू। र तपाईँहरू त्यो ठाउँमा पनि राम्रो पैसा कमाउनका लागि कम्पिटिसन गर्छौँ, मेहनत गर्दछौँ भने देश चाहिँ अरू कोही नेता आएर बनाइदेला, देश चाहिँ बाबुरामजी बनाइदेला अथवा प्रचण्डजी बनाइदिनु होला, देउबा बनाइदिनु होला, वा ओलीले बनाइदेला अथवा राजै आएर देश बनाइदेलान् भनेर तपाईँ हामीले परिकल्पना गर्दछौँ वा त्यो सोच्दछौँ भने हामी ढाँटिनेछौँ। यति सुन्दर छ, हेर्नुहोस्, कम सुन्दर छ त बाजुरा, निकै सुन्दर छ। तर यहाँ आउने बाटो होइन, यहाँको बाटोको अवस्था एक ठाउँमा वीरेन्द्र सिंह धामी हेरेकै हो हजुर बाजुरा भन्नुहुन्छ, हो हेर्नु भएको छ। तर योभन्दा पर हामीले मनको आँखाले संसारलाई हेर्न सक्नुपर्दछ। मनभित्रको चाहिँ आफूभित्रको मस्तिष्कले चाहिँ यो संसारलाई हेर्न सक्नुपर्दछ। तपाईँ हामी सबैसँग क्यापासिटी छ र तपाईँ र हामी सबैजना लागौँ, तपाईँ हामी सबैजना जागौँ। म जस्तो यहाँको छु भने मैले मेरो क्षेत्रका लागि काम गर्नु पर्यो। तपाईँ जुन क्षेत्रबाट मलाई गाली गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ के गरिराख्नु भएको छ तपाईँले? त्यहाँको बारेमा भन्नुहोस् न, म सक्छु भन्नुहोस् न। तपाईँ हामीले भन्न खोजेको यो हो क्या। मैले भन्न खोजेको कुरा के हो भने हामी सक्छौँ भनौँ, हामी विकास गर्न सक्छौँ, हामी देश बनाउन सक्छौँ, हामी जाग्न सक्छौँ, हामी लाग्न सक्छौँ, हामी काम गर्न सक्छौँ, हामीसँग त्यो क्यापासिटी छ, हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो विश्वास छ भन्ने कुरा पालौँ भन्दाखेरि भुकेको कराएको नराम्रो गरेको भयो त अनि चाहिँ नभनौँला हामी सक्दैनौँ, हामी झोले मात्रै हो, हामी केही पनि गर्दैनौँ, हामीसँग क्षमता छैन, हामीसँग क्यापासिटी छैन, हामी भोट हाल्न मात्रै जन्मेको हो, हामीसँग विचारै छैन, हामी अरूको झन्डा बोक्न प्रयोग मात्रै हुने हो, जे गर्ने हुन् केपीले गर्ने हुन्, जे गर्ने हुन् प्रचण्डले गर्ने हुन्, जे गर्छन् बाबुरामले गर्छन्, जे गर्छन् पूर्व राजाले गर्छन्, जे गर्छन् देउबाले गर्छन्, हामी भनेको चाहिँ मूर्ति जस्तो मादल बजाउन मात्रै जन्मिया हो, यो भनौँ त। अनि भन्ने कुरा त राम्रो होला नि त, हामी सक्छौँ त भन्नु पऱ्यो नि त। हामीमाथि विश्वास गरौँ न, होइन, सकारात्मक सन्देश पालौँ, हामी सक्छौँ, हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो क्यापासिटी छ, हामीसँग त्यो नलेज छ। हामी भन्नाले मसँग भने होइन कि तपाईँसँग, मसँग, यहाँ ज्वालाजी हुनुहुन्छ, सबैसँग, अर्को कुनै ज्ञानेन्द्र साईसँग, रवि दाईसँग, अथवा यता आएर कुलमान घिसिङसँग, धुर्मु सुन्तलीको टिमसँग, उहाँहरू सबैसँग इनर्जी छ, सबैसँग पावर छ। उहाँहरूसँग मात्रै होइन, तपाईँ जो जो कमेन्ट लेखिराख्नु भएको छ, जो जो हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँसँग पनि त्यो क्षमता र क्यापासिटी छ। तर तपाईँले बोल्न आवश्यक छ। तपाईँ, म, हामी बोलेनौँ भने कोही बोल्दैन क्या, को बोल्दिने त? यो मार्तडी छ, यहाँ सांसद छन्, यहाँ मेयर छन्, यहाँ जनप्रतिनिधि छन्, यहाँ अरू युथहरू छन्, बोल्दैनन्। यहाँ अब रोड त्यस्तो छ, कति 5 वर्षदेखि 6 वर्ष कति वर्षदेखि यो कोल्टी जाने रोडमा खाल्डाखुल्डी छन्, यहाँ गाडी माथि आउँदैन भन्छन् भनेपछि जस्ता महापुरुष पनि त संसारमा थिए नि। अब रावणलाई हेरेर यो राम पनि रावण जस्तै हो होइन, अब कंसलाई हेरेर यो कृष्ण पनि कंस जस्तै हो, अब कौरवहरूलाई हेरेर यी पाण्डवहरू पनि कौरव जस्तै हुन् भन्यो भने अनि यो के यो सबै छोडिदिने त? यो त जान्नु पर्यो नि त तपाईँ हामीले। तपाईँ हामी भनेको चेन्ज गर्नका लागि जन्मेको हो। म अहिले जे कुरा बोल्दैछु यो तपाईँको अगाडि हिरो पल्टिनका लागि, तपाईँको अगाडि राम्रो बन्नका लागि मैले बोलेँ भने यो मैले ढाँटेको हुन्छ। मलाई त थाहा हुन्छ नि त, एउटा चोरी गर्ने मान्छेलाई उसलाई भित्री मनदेखि थाहा हुन्छ म चोरी गरिरहेको छु, म गलत गरिरहेको छु, तर उसले बाहिर मैले चोर्या होइन भन्न सक्छ भने त्यसकारण मैले मेरो मनको तराजुमा आफूलाई तौलेर म भित्री मनदेखि म राम्रो गर्दैछु वा नराम्रो गर्दैछु, अथवा मलाई कसैले खटाएको छ, मलाई रले खटाएको हो कि, मलाई राजावादीहरूले खटाएको हो कि, वा मलाई बाबुराम भट्टराईले खटाएको हो कि, वा मलाई कुनै सिआइएले खटाएको हो कि, मलाई त थाहा होला नि त। वा म आफै मनदेखि मैले देखेर जानेर बुझेर यस्तो हुनु हुँदैन, हाम्रो देश राम्रो हुनुपर्छ होइन भनेर लागेको हो, मलाई थाहा छ नि त। त्यसकारण तपाईँमा हामी जति पनि जना छौँ, हामी आफ्नो मनलाई नढाँटेर आफ्नो भित्री मनदेखिका लागि हामी गर्छौँ। हाम्रो देशलाई राम्रो हामी बनाउँछौँ, हाम्रो देशको समृद्धि र विकासको पक्षमा हामी बोल्छौँ। हाम्रो एक थोपा श्वास रगत रहन्जेल, अन्तिम मुठी श्वास रहन्जेल यो तपाईँका लागि म लडिदिने होइन क्या, म भनेका मेरा लागि लड्ने हो। माधव भूषाल भन्नुहुन्छ कति आए कति आए भुक्नेहरू भन्नुहुन्छ, thank you so much भन्दै गर्ने हो होइन। अब त्यसकारण मैले के भन्दैछु भने यो म अरूका लागि लडिदिनुपर्छ भन्ने होइन, म आफ्ना लागि लड्ने हो। म पढिरहेको छु, मैले जागिर पाउँदिनँ अथवा मैले भोलि मेरो कुनै ठुलो रोग लाग्यो भने म उपचार पाउँदिनँ भने तपाईँ हामी सबैजनाले चाहिँ के हो भने आफ्ना लागि लड्ने हो क्या, हाम्रो भविष्यका लागि, हाम्रो सुन्दर भोलिका लागि, हाम्रो फ्युचरका लागि। तिम्रो भन्दा ठुलो कुरा गर्ने गफाडी धेरै हेरियो, तिमीलाई 30 वर्ष लाग्छ नेता बन्न बालक भन्नुहुन्छ। Thank you so much. 30 वर्ष लागोस् वा 300 वर्ष लागोस्, तर हामीले हाम्रो तर्फबाट प्रयास गर्ने हो, हामीले राम्रोका लागि काम गर्ने हो। हामी लागेनौँ भने, हामी जागेनौँ भने देश बन्दैन भन्ने हो। र मलाई गाली गर्नुभयो नि तपाईँले, आरपी गौतम आगो, तपाईँको पछाडि आगो छ, म तपाईँ राम्रो गर्नुहोस्, तपाईँको पछाडि लाग्छु। मलाई नेता मान्नुहोस्, मलाई चाहिँ तपाईँको चाहिँ हिरो बनाइदिनुहोस्, मैले भनेको छैन होइन। अनि कति आए कति आए भुक्नेहरू तपाईँ जो भन्नुहुन्छ, मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरू लाग्नुहोस्, तपाईँहरू जुट्नुहोस्, हामी सबैजना जुटौँ। तपाईँसँग क्षमता क्यापासिटी छ भने हामी तपाईँलाई मान्न तयार छौँ, तपाईँलाई मान्न तयार छौँ, हामीले मान्दैनौँ भनेकै छैनौँ क्या। तर नेतृत्व लिन आइदिनुहोस्, सिंहदरबार र बालुवाटारले गरेको अत्याचारको विरुद्धमा बोल्न आइदिनुहोस् क्या। तपाईँको क्षेत्रमा तपाईँले गरेको काम देखाइदिनुहोस्। हामी त खुलम खुल्ला च्यालेन्ज दिएर भनिरहेका छौँ, यहाँको सांसद कहाँ हुनुहुन्छ, यहाँ चाहिँ अन्याय भइरहेको छ अथवा यहाँ बाटो राम्रो भएको छैन, यो क्षेत्रको विकास यहाँबाट तपाईँले चाहिँ जितेर गइसकेपछि सिंहदरबार र बालुवाटारमा पुगिसकेपछि यहाँ गर्छौँ भनेर तपाईँहरू गएको, त्यो आफ्नो क्षेत्रको नेतालाई तपाईँले प्रश्न सोध्नुहोस्, मलाई होइन, मलाई होइन, अब ज्ञानेन्द्रजीलाई, ज्वालाजीलाई, अब उहाँ यस्तो मान्छेहरूलाई प्रश्न सोधेर विकास किन भएन भन्यो भने भोट लिएर जितेको पनि होइन, होइन। हामीले केही नभएपछि के गर्ने, हामीले भने खबरदारी गर्ने हो क्या, यहाँ भइरहेको छैन भन्ने हो। भोलि कुनै दिन तपाईँ पावरमा पुग्यो भने हामी तपाईँले राम्रो काम गर्नुभयो भने, नराम्रो काम गर्नुभयो भने अथवा राम्रो काम गर्नु भएन भने हामीले तपाईँको पनि विरोध गर्ने हो। भोलि हाम्रो सर्कलको कोही साथी कुनै पनि मानौँ भोलि एउटा पार्टी बन्यो, टिम बन्यो, चुनाव लड्यो, अहिले चाहिँ यसरी खुब ठुल्ठुलो स्वरले कराउने, चिच्याउने, भ्रष्टाचार रोक्छौँ भन्ने, विकास भएन भन्ने, ए तथा नाम भन्ने, भोलि चाहिँ केन्द्रमा पुगेर होइन जितेर गएपछि त्यो ठाउँमा काम गरेन भने हामीलाई त, मैले त यतिसम्म भनेको छु, यसरी गाली गर्ने होइन, जुत्ता हान्ने हो। म स्वयं जुत्ता खान तयार छु क्या यदि म त्यो ठाउँमा पुगेर गरेन भने होइन। हामीले त अझ के भनेका छौँ भने राष्ट्रको करप्सन गर्छ भने संविधान संशोधन गरेर त्यस्तो मान्छेलाई चाहिँ मृत्युदण्ड दिने व्यवस्था गरौँ भनेर भनिरहेको मान्छे हो क्या। मैले भ्रष्टाचार गरेँ, मै चाहिँ तपाईँको चाहिँ नि अहिले भुक्ने मात्रै, भोलि गएर के भनेदेखि तपाईँको राम्रो काम गरिनँ भने प्रष्ट रूपमा संविधानमा लेखौँ, राष्ट्रको करप्सन गर्ने, भ्रष्टाचार गर्ने काम त्यो किसिमको मान्छेलाई चाहिँ मृत्युदण्डको व्यवस्था संविधानमै लेखौँ भनेर हामीले भनिरहेछौँ त। हामी त्यो भोग्न तयार छौँ। भन्न सक्छन् अहिलेका नेताहरू यो कुरा? सक्नुहुन्छ उहाँहरूले यो कुरा भन्न कि हामीले करप्सन गरेको भए हाम्रो सम्पत्ति छानबिन होस्, स्वतन्त्र आयोग बनेर छानबिन होस् र छानबिन भइसकेपछि हामी चाहिँ मृत्युदण्ड भोग्न तयार छौँ वा जेल जान तयार छौँ, यो कुरा भन्न सक्छन्? बोन कपाल काटेर आफू चेन्ज हुनु पर्यो भन्नुहुन्छ र मेरो कपालले तपाईँलाई टेन्सन दिएको छ, तनाव दिएको छ भने केपी ओलीको कपाल काटेका छन् पुरै होइन, देशको प्रधानमन्त्री हो त कपाल काटेर ढाका टोपी हाल्छन् नि त। प्रचण्डको पनि कपालै काटिया छ, बाबुराम भट्टराईको पनि कपाल काटेको छ, शेरबहादुर देउवाको पनि कपाल छैन, सबैका कपाल काटेका छन्। अनि तिनीहरूले किन गरेन त क्या देश विकास? मेरो कपालले देश विकास रोकिएको हो भने देउबा, प्रचण्ड, बाबुराम भट्टराईहरूको त कपाल छैन नि त, कपाल छैन नि। अनि उहाँहरूको चाहिँ कुरा के हो त? त्यो कुरा त तपाईँहरूले जान्नु पर्यो नि त होइन। अनि कपाल पालेका कार्ल मार्क्सहरू, कपाल पालेका अब्राहमले के अरे तपाईँको चाहिँ नि हाम्रा अल्बर्ट आइन्स्टाइनहरू, कपाल पालेका अरू भारतका एपिजे अब्दुल कलामले उनीहरूको देश बनाउने, नेपालका कपाल काटेका नेताहरूले कपाल चिटिक्क मिलाएर काटेका, छोटा बनाएका, जुङ्गा पनि काला काला बनाएका साथीभाइहरू जो छन् ती साथीभाइहरूले चाहिँ गर्न सकेनन् त। यो कुरा त तपाईँले उहाँहरूलाई प्रश्न सोध्नु पर्यो नि त। मलाई म त काटिदिउँला, मेरो कपालमा त्यस्तो केही पनि भएको छैन, मेरो टाइम आउला काटुला, अहिले मेरो एउटा उमेर छ, रहर पनि हो एक किसिमको होइन, एक त्यो मात्रै हो क्या। त्यस कारण कपालले अथवा चाहिँ मान्छेको अनुहारमा आएको पिम्पलले, त्यसपछि ख्याउटे दुब्ला पातला भएकै भरमा चाहिँ तपाईँको चाहिँ के भनेदेखि त्यो चाहिँ देश विकास रोकिएको होइन साथीहरू। देश विकास सोचले हुने हो, नलेजले हुने हो, मान्छेको समर्पण त्यागयुक्त भावनाले हुने हो क्या। त्यो कुरा चाहिँ हामी सबैजनाले मिलेर अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। दरबार र बालुवाटारभित्र बसेर मृगौला चेन्ज गर्ने, चार चारवटा हेलिकप्टर चार्टर गरेर जन्मदिन मनाउने, तपाईँकी आमाले चाहिँ दुबईको एटलान्टिका होटेलमा बसेर उपचार गराउने, यहाँ बाजुरामा बच्चाहरूले चाहिँ क्रिया खर्च नपाउने, अनि चाहिँ तपाईँले भन्ने यहाँ नेताहरूको विरोध गर्यो या गर्यो उ गर्यो भन्ने, विरोध नगरेर के गर्ने? फुलमाला चढाउने, पशुपतिनाथको जस्तो भगवान मान्ने गडफादर तपाईँको होलान्, मेरो चाहिँ होइन है साथीहरू, मेरो होइन। यिनीहरूले करप्सन गरेका छन्, यिनीहरूले भ्रष्टाचार गरेका छन्, देश लुटेका छन् र यिनीहरूलाई जेल हालिन्छ। यो कुरा सत्य हो। यहाँ कोही तपाईँ सुख मान्नुहोस् वा दुःख मान्नुहोस्, बहस गर्न आउनुहोस्, छलफल गर्न आउनुहोस् र आफ्नो नेतालाई सुधार्नुहोस्, पहिला ठेगाना लाउनुहोस्। होइन भने नेपालको युवाले ठेगाना लाउँछन्। यो कुरा सही हो। यहाँ कोहीले मस्ती गर्ने, कहिले लकडाउनको बेला कार्पेट ओछ्याउने, कसैले जिमखाना खोल्ने, या बच्चाहरूले अनि चाहिँ तपाईँको चाहिँ आफ्नो बाको क्रिया खर्च गर्दाखेरि 5 रुपियाँ नपाउने हुन्छ। बा बितेका छन्, उनको छोराले चाहिँ स्कुल जान पाइरहेका छैनन्। अनि तपाईँ चाहिँ मसँग लड्न आउने भन्नुहोस् न बालुवाटारमा गएर, किन हामीले खान पाएनौँ, किन हाम्रा 80 लाख युथहरू विदेशमा छन्, किन 40 लाख युवाहरू भारतमा छन्, किन चाहिँ यहाँ चाहिँ रोड बनेन, किन बाटो बनेन भने म हुँ बनाउने? मलाई सोध्ने तपाईँले? तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस्, तपाईँको नेतालाई सोध्नुहोस्। तपाईँ गुलाम मनोविज्ञान र दास मनोविज्ञान लिएर हुर्किएको मान्छे हुनुहुन्छ भने पहिलो आफ्ना नेतालाई सोधाउनुहोस्। मलाई गाली गर्न आउनुभन्दा अगाडि मैले के राष्ट्रको ढुकुटी लुटेको छु? म के जनप्रतिनिधि हो? मैले के सरकारको तलब खाएको छु? मैले भत्ता खाएको छु? हामी त काम गर्न आएको हो यहाँ। उपचार खर्च के अरे क्रिया खर्च पाएन, त्यो भाइहरूले त्यहाँ पढ्न पाएनन् उहाँ बा मरेपछि, होइन त्यहाँको मेयरजीले हेर्नु भएन, यहाँको सांसदले हेरेन, नहेरेपछि हामी आएको हो नि त यहाँ। हिजोको फोटाहरू हेर्नुहुन्न? अनि मैले बिगाडिदिएँ जस्तो देश होइन, मैले भत्काइदिएँ, मैले तपाईँलाई चाहिँ विदेश पठाएँ जस्तो, मैले तपाईँका मागहरू पुरा नगरे जस्तो, म त झन् म भनिरहेको छैन कि उही भनिरहेको छु। तपाईँ र म जागौँ, म तपाईँको कार्यकर्ता बन्न तयार छु, म तपाईँको पछाडि उभिन तयार छु। यो देश बनाऊ, यहाँ उपचार नपाएर कोही नमरोस्, खान नपाएर कोही नमरोस्, शिक्षा नपाएर कोही नमरोस्, क्रिया खर्च कसैले पाएनौँ हामीले भनेर सोसियल मिडियामा नआओस्, हामी यो चाहिरहेछौँ क्या। विरोध गलत कुराको गरिन्छ, खुलेर गरिन्छ, कसैले मृत्युदण्ड दियोस् विरोध चाहिँ गरिन्छ साथीहरू, विरोध गरिन्छ। विरोध किन गरिन्छ भने उनले भाषण दिएर, आश्वासन दिएर, ठगेर, लुटेर उनको प्रधानमन्त्री ओलीको प्रत्येक श्वासमा मेरो पनि योगदान छ के। उनको शरीरभित्र जुन मृगौलाको धड्कन, त्यो मृगौलाले काम गरिरहेछ नि, त्यसमा मेरो पनि कर मिसिएको छ, तपाईँको पनि कर मिसिएको छ। नेपाली जनताले तिरेको रगत र पसिनाको करबाट जीवन धानिरहेका, श्वास फेरिरहेका, खाना खाइरहेका मान्छेलाई चाहिँ प्रश्न सोध्ने अधिकार तपाईँ र हामीलाई छ। ओए जगल्टे राजावादी धेरै भयो भुकेको भन्छ नारायण ढकाल, होइन त्यो तपाईँको प्रश्न हो, जसलाई जो भुकेका हुन् उहाँहरूलाई सोध्नु होला साथीहरू, मलाई नसोध्नु होला। मैले यति भनेको, हामी लोकतन्त्रमाथि बिलिभ गर्छौँ, हामी नागरिक सर्वोच्चतामाथि विश्वास गर्छौँ, बिगाडे उसलाई सबैजना मिलेर गाली गरौँ र देश बनाऊँ। होइन अब हामीलाई गाली गरेर के पाउनुहुन्छ हो साथीहरू? हामीलाई गाली गरेर तपाईँलाई खुसी मिल्छ भने गर्दै पनि गर्नु होला। Thank you so much, have a wonderful day. खुसी रहौँ सबैजना, सकारात्मक बनाऊँ, पोजिटिभ भाइब, पोजिटिभ सन्देशहरू पैदा गर्न सकौँ, सकारात्मक सन्देश दिउँ सबैजनालाई। धन्यवाद, नमस्कार।